प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सिन्धुपाल्चोकका बाढी पहिरो पीडितको टेन्टमा वर्षाको भेल, खाद्यान्नदेखि ओढ्ने ओछ्याउनेसम्म भिजे। आर्थिक वर्षको अन्त्यमा बजेट खर्चने प्रवृत्ति रोकिएन, निर्माण गुणस्तरहीन, अनियमितता पनि बढ्दो। रुपन्देहीका 23 उद्योगलाई ट्रंक लाइन बापतको 1 अर्ब तिर्न ताकेता, उपयोगै नगरेको भन्दै उद्योगी आन्दोलित। र सुर्खेतमा भूमिसम्बन्धी समस्या समाधानमा अस्वाभाविक ढिलाइ, तथ्यांक संकलनमै बिते 5 वर्ष। नमस्कार, म श्रद्धा आर्यले। यी थिए प्रदेश विशेषका आजका सामग्री। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
निरन्तरको वर्षाले टेन्ट र त्रिपालमा बस्दै आएका सिन्धुपाल्चोकका बाढी पहिरो विस्थापितलाई दिन दिन काट्नै सकस छ। टहरा र टेन्टमा रहेको खाद्यान्न, ओढ्ने ओछ्याउने तथा कपडा जोगाउन मुस्किल छ भने राति सुत्नै सक्ने अवस्था छैन।
घाम पानीले मक्किएर प्वाल परेपछि थोत्रो बोराले टालेर विष्णुमाया दोङ टेन्टको टहरामा बस्न थालेको 11 महिना भयो। सामान्य पानी पर्दा पनि पाल पानीले चुहिहाल्छ। चुहिएको पानीका कारण चिसो भुइँमा चिप्लिएर लडेकी उनकी 2 वर्षकी छोरी बिरामी छिन्। हिलो र टेन्टमा छिरेको पानीको भेल ओसारेर फाल्दा फाल्दै हैरान भइरहँदा अघिल्लो वर्षभन्दा यसपटक धेरै दुःख झेल्नु परेको उनले महसुस गरेकी छिन्।
पानी झरेर नि घरभित्र चिप्लेर लोटेर यहाँ सानो छोरी पनि बिरामी छ, एकदम तनावमा छ नि अहिले त। अस्ति त एकचोटि सुतेको थियो, उताबाट कुनाबाट बाल छिरेर कस्तो बिजोग पाएको, बाल छिरेर भित्र।
बाह्रविसे, घुमथाङ र खागदलका विस्थापित परिवार पनि त्रिपालमै सकसको जीवन बिताइरहेका छन्। पहिरोमा सर्वस्व गुमाएका विस्थापित परिवार पहिरो क्षेत्र र केही पर अझै टेन्ट र त्रिपालमै छन्। अहिले पनि दिनहुँ वर्षा भइरहेको छ। ठूलो पानी पर्दा अघिल्लो घटना दोहोरिने हो कि भन्ने त्रासमा पर्ने गरेका छन्।
माथिको भिरले गर्दामा यहाँ सबै कुरा यो एरिया नै जोखिममा छ होइन। यति मान्छेको लागि चाहिँ अब कुनै ठाउँ सुरक्षित ठाउँमा लगेर राखिदिएको भए चाहिँ राम्रो हुन्थ्यो।
घुमथाङ, खागदल र जम्बुमा गाउँ नै बगेकाले अहिले बसिरहेको स्थानमा घर बनाउने अवस्था छैन। यता लिदीबाट बाँसखर्का बसाई आएका पीडितले पनि सामुदायिक वनमा आफू खुसी घर बनाउन पाउने अवस्थामा छैन। यता मेलम्ची हेलम्बुमा घर र खेत बाढीले बगाएर खुल्ला ठाउँमा बसेकालाई बाढी र पहिरोका कारण ज्यान जोगाउन मुस्किल परेको छ।
यहाँ घर बनाएको थियो, म सर्ने भनेर ठिक्क गरेको दिनमा नै बाढीले बगाइदियो। एक रात पनि बास बास्नु पाएन।
बाढी र पहिरोका कारण गएको वर्ष 650 घर परिवार घरबारविहीन भएका छन् भने यस वर्ष मेलम्ची र हेलम्बुमा 300 घर परिवार घरबारविहीन बनेको स्थानीय प्रशासनले आकलन गरेको छ। विस्थापित परिवारलाई घर बनाउन राष्ट्रिय विपद प्राधिकरणले 5 लाख रुपैयाँसम्म अनुदान उपलब्ध गराउने निर्णय पनि भएको छ। तर पुनर्वासको पर्खाइमा रहेका पीडित परिवारका लागि संरक्षित स्थानको व्यवस्थापन पनि अझै हुन सकेको छैन। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
आर्थिक वर्षको अन्त्यमा आएर मात्रै विकास निर्माणका काम गर्ने प्रवृत्ति रोक्न सङ्घसहित तल्लो तहका सरकारले पटक पटक प्रतिबद्धता गरे, तर व्यवहार र नतिजामा केही पनि सुधार देखिँदैन। यसको गतिलो उदाहरण प्रदेश 1 सरकारको विकास र खर्च शैली हो। 19 अर्ब विकास बजेट रहेको सरकारको खर्च दर जेठ लागेपछि ह्वात्तै बढेको छ।
प्रदेश सरकारले चालु आर्थिक वर्षको 11 महिनामा खर्च गरेको 19 अर्ब 45 करोड 38 लाख 55 हजार रुपैयाँ मध्ये 2 अर्ब 35 करोड 30 लाख रुपैयाँ जेठ महिनामा खर्च गरेको छ। यो कुल खर्चको 12% भन्दा बढी हो। असार महिनामा प्रदेश सरकारले दैनिक सरदर 7.75 करोड रुपैयाँका दरले खर्च गरिरहेको छ।
प्रतिदिन करिब 7 करोड 75 लाखको दरले खर्च भएको छ। तर अर्को महत्त्वपूर्ण कुरा चाहिँ गत आवाससँग तुलना गर्ने हो भने यो वर्षको ट्रेन्ड चाहिँ करिब अलि सुधार भएको नै देख्छौँ।
आर्थिक मामिला तथा योजना मन्त्रालयले भने भुक्तानी प्रक्रिया मिलाउँदा समय लाग्ने भएकाले असारमा बढी खर्च भए जस्तो देखिएको दावी गरेको छ। तर पनि विगतमा जस्तो जेठ र असार महिनामा खर्च गर्ने प्रवृत्तिमा क्रमशः सुधार आइरहेको कर्मचारीको दावी छ।
पोहोर चाहिँ करिब करिब 10 अर्ब जति असार महिनामा भुक्तानी भएको देखिन्छ, 9-10 अर्ब जति। अहिले त्यो अवस्था छैन। अहिले नै भन्नुपर्दा तपाईँलाई मैले भन्छु त्योभन्दा धेरै कम।
अब अहिले एक्ज्याक्ट भन्न त म सक्दिनँ।
जेठ र असार महिनामा विकास निर्माणको काम गर्दा गुणस्तरमा सम्झौता गरेर तालुकदार निकायका कर्मचारी र ठेकेदारले अतिरिक्त मुनाफा लिन सजिलो हुने भएकाले असारे विकासमा सुधार नआएको अर्थविदको तर्क छ।
वर्षायाममा त्यो बन्ने बित्तिकै बिग्रिन्छ र त्यो बन्ने बित्तिकै बिग्रिएको हुनाले त्यो काम चाहिँ वर्षायामलाई दोष दिएर अन्य हिसाबमा त्यो गुणस्तरमाथि सम्झौता गर्नलाई सजिलो भयो।
असारे विकास प्रवृत्तिलाई रोक्न एक महिना अघि नै बजेट ल्याउने व्यवस्था कार्यान्वयन गर्ने निकायको नियतमा सुधार नआउँदा खर्च गर्ने प्रवृत्तिमा सुधार आउन नसकेको हो। आर्थिक वर्षको अन्त्यमा हुने खर्चले गुणस्तरहीन भौतिक संरचना निर्माण त भइरहेका छन् नै, आर्थिक अनियमितता पनि बढेको छ। यो आर्थिक रोगकै रूपमा बढ्दै गएकाले आर्थिक अनुशासन कायम गरी विकास निर्माणलाई गति दिन जेठ असार महिनामा खर्च गर्ने प्रवृत्तिलाई तत्काल सुधार गर्न आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सहकर्मी विनोद घिमिरे र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। नियम त मागका आधारमा विद्युत आपूर्ति हुन्छ र उपयोगका आधारमा रकम भुक्तानी गर्नुपर्छ। तर रुपन्देहीका 23 उद्योगीले भने ट्रङ्क लाइन उपयोग नगरिकनै करोडौं रकम तिर्नुपर्ने देखिएको छ। भैरहवा क्षेत्रमा लोड व्यवस्थापन गर्दा उद्योगहरू ट्रङ्क लाइनमा पर्न गएको भन्दै विद्युत प्राधिकरणले छुट बिलका नाममा रकम तिर्न ताकेता गरेपछि उद्योगीहरू आन्दोलित भएका छन्।
रूपन्देहीको कोटीहवामा रहेको पञ्चकन्या ग्रुपले पञ्चकन्या स्टिल र पञ्चकन्या प्लास्टिकका नामबाट विद्युत उपयोग गरिरहेको छ, जसले मासिक 2 करोड बढीको विद्युत महसुल नियमित बुझाउँदै आएको छ। तर 2074 देखि ट्रङ्क लाइन उपयोग भएको भन्दै 2076 फागुनमा विद्युत प्राधिकरणले करिब 11 करोड रुपियाँ बराबरको छुट बिल पठायो। ट्रङ्क लाइन उपयोग नगरेको दावी गर्दै उद्योगले सो बिल भुक्तानी गरेन। यसपालि त्यही छुट बिलमा जरिवानासहित 19 करोड 61 लाख 47 हजार रुपियाँ बराबरको रकम भुक्तानीका लागि ताकेता गरेपछि उद्योग सञ्चालक तनावमा छन्।
माग गरेको पनि छैनौँ, स्वीकृति पनि भएको छैन। 18 घन्टा त हामी लोड सेडिङमै बसेको छौँ, त्यो दिने त कुरै भएन। यो दिने मतलब हामी अन्यायलाई नै बर्दाश्त गरेको हो। त्यो त दिने भन्न मतलब आजको दिनमा विद्युत प्राधिकरण भन्ने एउटा व्यावसायिक अनुष्ठान हो, त्यो कुनै राजस्व होइन त। हामी विद्युत प्राधिकरणलाई बुझाएको कर बुझाएको होइनौँ, उहाँबाट बिजुली खपत गरेको बापतमा हामी सर्टन पैसा तिरिराखेको हुन्छौँ। तर हामी खपत पनि गरेको छैनौँ, हामीलाई जरुरत पनि छैन, मागेको पनि छैनौँ। त्यत्तिकै उहाँले बिल दिइदियो भने हामी त्यसलाई बुझाइदिनुपर्छ, दबाब दिने।
रूपन्देहीकै मातबलियामा छन् यशोदा फुड्स र सोना पोलिमर्स। एउटै प्रतिष्ठानले चलाएका यी उद्योगमा ट्रङ्क लाइन कहिले जोडिएन, तर विद्युत प्राधिकरणले ट्रङ्क लाइन उपयोग र त्यसको जरिवाना भन्दै अहिले 5 करोड 85 लाख 64 हजार रुपियाँको बिल भुक्तानीका लागि पठाएको छ। उद्योगले भने आफूले ट्रङ्क लाइन नलिएको र लोडसेडिङ हुँदा विद्युत नपाएको भन्दै बिल भुक्तानी नगर्ने अडानमा छ।
हामीले चलिरहेको साधारण लाइन हामीले माग गरेको हो। हामीले भरेको निवेदन पत्र अहिले पनि विद्युत अफिसमा खोज्न गयो भने सूचनाको हक प्रयोग गरेर माग्दाखेरि पाइन्छ। त्यसमा स्पष्ट लेखेको छ, हामीले सही छाप गरेको छ। अनि विगत 40 वर्षदेखि यही लाइनमा चल्दै आएका उद्योगलाई एक्कासी तपाईँको 4 वर्षको चाहिँ छुटिया छ, यसरी आयो भनेर चाहिँ 72देखि नै चार्ज गर्नु त कहाँसम्मको नियमसङ्गत भयो? यो त 100% हामीलाई मारमै हाल्ने, चलिरहेका उद्योगहरूलाई पनि बन्द गराउने नियत जस्तो विद्युत प्राधिकरणको बुझिन्छ।
विद्युत प्राधिकरणले 2072 भदौदेखि 2076 मङ्सिरसम्म ट्रङ्क लाइन खपत गरेको भन्दै झन्डै 4 वर्षपछि 2076 फागुनमा सो अवधिको बिलको 66.67% वृद्धि गरी छुट बिलका नाममा 23 उद्योगलाई रकम भुक्तानीका लागि पत्राचार गरेको थियो। तत्पश्चात उद्योगीहरू न्याय खोज्दै सङ्घीय मन्त्रालयमा गएका थिए। मन्त्री परिषदको 2076 साउन 19 गतेको बैठकले विद्युत नियमन आयोगलाई रूपन्देहीका उद्योगीहरूलाई ट्रङ्क लाइनको बिलिङले पारेको समस्या समाधान गर्न निर्देशन दिएको थियो। रूपन्देहीको भैरहवा क्षेत्रमा लोड व्यवस्थापन गर्दा औद्योगिक फिडरबाट भरौलिया सब स्टेसन जडान गर्दा उद्योगहरू ट्रङ्क लाइनमा पर्न गएको विद्युत प्राधिकरणले गठन गरेको महसुल विवाद सम्बन्धी अध्ययन प्रतिवेदनमा उल्लेख छ। त्यसका आधारमा विद्युत प्राधिकरणले 23 उद्योगलाई ट्रङ्क लाइनको छुट बिलका नाममा करिब 1 अर्ब रकम तिर्न ताकेता गरेको हो।
यो पैसा तिर्नुपर्छ भनेर हालै अस्ति भर्खर हामीले पत्राचार गरेका छौँ सम्बन्धित ग्राहकहरूलाई।
र उहाँहरूले एकैचोटि तिर्न अप्ठ्यारो हुन्छ भनेर हामीले किस्ताबन्दीको पनि सुविधाको लागि यो महिनाभित्र निवेदन पेस गर्नुहोला भनेर पनि हामीले जानकारी गराएका छौँ। तिर्नु भएन भने अब हाम्रो जुन अब भनौँ न निर्देशन हुन्छ माथिबाट म्यानेजमेन्टबाट, त्यो निर्देशनअनुसार हामी नियमानुसारको कारवाही प्रक्रियामा जान्छौँ।
नियमतः ट्रङ्क लाइन जडानका लागि उद्योगीहरूले आवेदन दिनुपर्छ, तर यी उद्योगले ट्रङ्क लाइन मागेको वा विद्युत प्राधिकरणले ट्रङ्क लाइन जोडिदिएको प्रमाण छैन। त्यस समयमा उद्योगले नियमित विद्युत महसुल बुझाएका र त्यसअनुसार छुट सुविधा समेत पाएका थिए। आयोगमा मुद्दा विचाराधीन रहेकै अवस्थामा अहिले विद्युत प्राधिकरणले जरिमाना सहित असार मसान्तभित्र रकम भुक्तानीका लागि ताकेता गरेको छ। उद्योगीहरू माग जानकारी र उपयोग बिना ट्रङ्क लाइनको रकम मागे पनि नदिने अडानमा छन्। विद्युत प्राधिकरण जसरी पनि रकम उठाउने ध्याउन्नमा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सुर्खेतमा भूमि सम्बन्धी समस्या समाधान आयोगमा पदाधिकारी नियुक्त भएको 5 महिनाभन्दा बढी भयो, तर तथ्याङ्क सङ्कलनको नाममा अल्झ्याउने बाहेक भूमिहीनका समस्या समाधानका लागि ठोस काम भएको छैन। आयोग बन्ने, तथ्याङ्क सङ्कलन गर्ने औपचारिकताको सिलसिला यसपटक पनि दोहोरिएको छ।
अव्यवस्थित बसोबासी र सुकुम्बासीको समस्या समाधान गर्न अन्तिम पटकका लागि भन्दै सरकारले गत माघमा पदाधिकारी नियुक्त गरी आयोगको कार्यालय स्थापना भएको छ। आयोगले हालसम्म स्थानीय तहमार्फत अव्यवस्थित बसोबास, भूमिहीन दलित र सुकुम्बासीको लगत सङ्कलनको काम बाहेक अरू केही गर्न सकिरहेको छैन। आयोगका अनुसार 42,543 अव्यवस्थित बसोबास र 5,994 भूमिहीन दलित र सुकुम्बासीको लगत सङ्कलन भएको छ। ओडा मार्फत लगत सङ्कलनको काम सकेको आयोगले कोभिडको असरले काममा तीव्रता दिन नपाएको जनाएको छ।
कामलाई व्यवस्थित गर्नका निमित्त अहिलेको हामीलाई यो मापदण्डले जो हामीले कार्यविधि बनाएका छौँ, स्थानीय तहलाई नै आधार मानेका छौँ। पहिलो वडा, दोस्रो चाहिँ पालिका, त्यहाँबाट ती सबै काम सम्पन्न भयो भने हामी कहाँ आउँछ र हामीमा आइसक्यो भनेपछि प्रक्रिया पुर्याएर हामी छानबिन गर्छौँ।
विगतमा स्थापना भएका आयोगले 36,000 भन्दा बढी अव्यवस्थित बसोबास र सुकुम्बासीको लगत सङ्कलन गरेका थिए। 9 स्थानीय तह रहेको सुर्खेतमा अहिले सबैभन्दा बढी प्रदेशको राजधानी वीरेन्द्रनगरमा 13,880वटा अव्यवस्थित भूमिहीन दलित र सुकुम्बासीसँग सम्बन्धित निवेदन परेका छन्। सबैभन्दा कम चिङ्गाड गाउँपालिकामा 815 अव्यवस्थित बसोबास, भूमिहीन दलित र सुकुम्बासीका निवेदन परेका छन्। आयोगले लक्षित परिवारलाई अबको 1.5 वर्षभित्र लाल पूर्जा दिने बताए पनि लाभ गराई भने विश्वस्त छैनन्।
ऐलानी जग्गाहरूलाई पास हुन्छ है भनेर गाउँघरमा गएर आश्वासन देखाउनु भएको छ र यो कसले गरेको, अब यो सरकारबाटै माथि भएको हो कि यहाँ पुराको कसैले फसाउने, कहिले भोट माग्नको लागि जस्तै उ गरेर फसाएको हो कि, अनि यस्तो नहोस्।
यसरी इन्ट्री भएका चाहिँ फाइलहरू मध्येमा वडा तहमा गएर फिल्डमा सर्वे सहित हामी छुट्याउने प्रक्रियामा जानेछौँ। जहाँसम्म कोभिडले यसलाई अलिकति डिस्टर्ब चाहिँ गरेको छ। अब मलाई लाग्छ अब कोभिडको चाहिँ न्यूनीकरण सँगसँगै यो कामले पनि गति लिनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु।
भूमिहीन दलित र सुकुम्बासीलाई निशुल्क जमिन उपलब्ध गराई हात हातमा लाल पूर्जा दिने उद्घोष विगतका आयोगहरूको जस्तै नारा मात्रै बन्नु हुँदैन। वर्षौंदेखि आश्वासनमै दिन बिताएका भूमिहीन र सुकुम्बासीको समस्या समाधान गर्न तीन तहका सरकारसँग आवश्यक सहकार्य र समन्वय गरेर समस्याको टुङ्गो लगाइनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, वीरेन्द्रनगर, सुर्खेत।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।